दर्शक महानुभाव नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल पोस्ट। म गोविन्द चापागाई। आज मिति विक्रमसम्म 2082 साल चैत महिनाको 8 गते आइतबार, यसपिसम्म 2026 मार्च 22 तारिक। यसगरी आज चैत शुक्ल चतुर्थी तिथि सँगै आज विश्व जल दिवस पनि रहेको छ। सदा झैं आज पनि उपस्थित भएका छौँ। दर्शक महानुभाव, देशको पछिल्लो राजनीतिक अवस्था, रासोपाको बहुमतसँगै अब रासोपाले सरकार बनाउने तयारी गरेको छ। बालेन शाहले कहिलेबाट नेतृत्व सम्हाल्लान् त? रवि लामिछानेको मुद्दाले उनको यात्रामा के कस्तो असर पुर्याउला, यसबारेमा जानकारी दिनेछौँ। रासोपाको आँधी बेहेरीसँगै लज्जास्पद हार बेहोरेका पुराना पार्टीहरूको नेतृत्वमा यति बेला सकस भएको छ। राजीनामा दिन दबाब बढेको छ। भदौ 23 र 24 गते घटेको दुखद घटनाको प्रतिवेदन सरकारले सार्वजनिक गर्न ढिलाइ गर्दा यति बेला जेनजीका युवाहरू नै सडकमा सङ्घर्षरत रहेका छन्। सहकारी पीडितहरू आन्दोलित बनेका छन्। यसबारेमा जानकारी दिनेछौँ। विभिन्न नेताहरूको भागदौडसँगै गम्भीर आरोप प्रत्यारोप, विभिन्न काण्डमा मुछिएका नेताहरू, देश तथा विदेशमा घटेका घटना, अमेरिका, इजरायल र इरानको द्वन्द्वले नेपालीलाई परेको असर, यसबारेमा जानकारी दिनेछौँ। इनिसा हत्या प्रकरण दोषीलाई फाँसीको माग गर्दै यति बेला लामो समयदेखि पीडितहरू सडकमा रहेका छन्। यसबारेमा जानकारी दिनेछौँ। स्वास्थ्य सम्बन्धी जानकारी, मौसमको अपडेट लगायत आज दिनभरि कहाँ के हुँदैछ त सम्पूर्ण जानकारी लिएर उपस्थित भएका छौँ। दर्शक महानुभाव, अब बन्ने रासोपाको सरकारप्रति तपाईँको सुझाव सल्लाह के रहेको छ त? कृपया तलको कमेन्ट बक्समा खुलस्त रूपमा आफ्नो प्रतिक्रिया उल्लेख गर्न सक्नुहुनेछ। आउनुहोस् समाचार सुरु गरौँ। जीबी राईकै कारण रासोपाका सभापति रवि लामिछानेको मुद्दाको सुनवाईमा ढिलाइ भएको प्रसङ्गबाट। सर्वोच्च अदालतले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेका दुई कसुर फिर्ता विरुद्धको रिटमा गीतेन्द्र बाबु जीबी राई सहितको टिप्पणी आदेश झिकाउन माग गरेको छ। सर्वोच्चका न्यायाधीशद्वय सारङ्गा सुवेदी र सुनिल पोखरेलको इजलासले 4 दिनको सुनवाईपछि महान्यायाधिवक्ताले अभियोग पत्र संशोधन सम्बन्धी गरेको पछिल्लो निर्णयसँगै सम्बन्धित फाइल झिकाउने आदेश दिएको हो। महान्यायाधिवक्ताको कार्यालयले माघ 2 गते लामिछानेको मात्र अभियोग पत्र संशोधन गर्न नमिलेपछि उनीसँग जोडिएका अन्य प्रतिवादीहरू राई सहितको पनि अभियोग पत्र संशोधन गर्ने टिप्पणी आदेश उठाएको थियो। सोही टिप्पणी आदेश झिकाउन सर्वोच्चको माग भएको छ। आदेशसँगै अब सर्वोच्चमा लामिछानेको मुद्दामा सुनवाई ढिलो हुने संकेत देखिएको छ। महान्यायाधिवक्ताको कार्यालयले सुरुमा लामिछानेको मात्र अभियोग संशोधन गर्ने निर्णय गरेको थियो। सुरुमा संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर हटाउने निर्णय गरेको महान्यायाधिवक्ताको कार्यालयले पछि उनीसँग जोडिएका सहकारीका सबै प्रतिवादी विरुद्ध सहकारी ठगी बाहेकका कसुरमा अभियोग नलगाउने निर्णय गरेको थियो। कास्कीको सूर्यदर्शन, रूपन्देहीको सुप्रिम, काठमाडौँको स्वर्णलक्ष्मी र पर्साको सानो पाइला सहकारीको मुद्दामा लामिछानेलाई ठगीसँगै सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा पनि प्रतिवादी बनाइएको थियो। चितवनमा भने सरकारी वकिलको कार्यालयले सम्पत्ति शुद्धिकरण र संगठित अपराधको कसुरमा प्रतिवादी नबनाउने निर्णय गरेको थियो। त्यसबेला चितवनका जिल्ला सरकारी वकिल कार्यालयका प्रमुखलाई कारबाही स्वरूप काठमाडौँ नै तानिएको थियो। कास्कीको सूर्यदर्शन सहकारीमा जीबी राई लगायत विरुद्ध पहिल्यै मुद्दा दर्ता भइसकेको थियो। उनी चुनाव अघि आफूले तिर्नुपर्ने बिगो बापतको रकम बुझाएर रिहा भएका थिए। लामिछाने सूर्यदर्शन सहकारीमा 65 लाख, स्वर्णलक्ष्मीमा 60 लाख, सुप्रिममा 1 करोड, सहारा चितवनमा 54 लाख र सानो पाइलामा 1 करोड धरौटी बुझाएर छुटेका थिए। महान्यायाधिवक्ताको कार्यालयले लामिछाने विरुद्ध लगाइएका संगठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दामा अभियोग पत्र संशोधन गर्ने निर्णय गरेपछि यसबारे कानुनी क्षेत्रमा प्रश्नहरू उठेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदीय दलको नेता चयनको लागि मतदान नगर्ने निर्णय गरेको छ। पार्टीका महामन्त्री कविन्द्र बुर्लाकोटीका अनुसार शीर्ष नेताहरूबीच भएको छलफलपछि सहमतिमै नेतृत्व चयन गर्ने निष्कर्ष निकालिएको छ। उनका अनुसार निर्वाचित सबै सांसदहरूको सहमतिमा संसदीय दलको नेता सर्वसम्मत रूपमा चयन गरिनेछ। सोही सहमति अनुसार पार्टीका वरिष्ठ नेता बालेन शाहलाई संसदीय दलको नेताको रूपमा अघि सारिएको छ।
उक्त निर्णयलाई औपचारिकता दिन आगामी 12 गते केन्द्रीय समिति बैठक बस्ने तयारी भएको बताइएको छ। निर्वाचन आयोगले प्रतिनिधि सभा सदस्यको निर्वाचनको अन्तिम परिणाम राष्ट्रपति समक्ष बुझाएसँगै नयाँ सरकार गठनको संवैधानिक ढोका खुलेको हो। ताजा जनमत अनुसार राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले करिब 2/3 बहुमत हासिल गरेपछि मुलुकमा एकल बहुमतको सरकार बन्ने भएको हो। रासोपाका शीर्ष नेताहरूको बैठकले आगामी चैत 13 गते देशको नेतृत्वकर्ताको रूपमा बालेन शाहलाई शपथ ग्रहण गराउने कार्यतालिका तय भएको छ। गोर्खा क्षेत्र नम्बर 1 बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका सुधन गुरुङले नेपाल वायुसेवा निगममा देखिएको भ्रष्टाचारबारे छानबिनको माग गर्दै ज्ञापन पत्र बुझाएका छन्। ज्ञापन पत्रसँगै अब सरकारले औपचारिक रूपमा छानबिन प्रक्रिया सुरु गरेको छ। गुरुङले संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय पुगेर निगमभित्र जरो गाडीको बेथिति तथा जहाज खरिददेखि मर्मतसम्म भएका अनियमितताका विषयमा प्रमाणसहित ज्ञापन पत्र बुझाएका हुन्। उक्त विषयलाई गम्भीर रूपमा लिँदै मन्त्रालयले तुरुन्तै उच्च स्तरीय छानबिन समिति गठन गर्ने भएको छ। वर्षौंदेखि थन्किएका काला फाइलहरू आधिकारिक रूपमा खोलिने र प्रतिवेदनको आधारमा भ्रष्टाचारमा संलग्न जोसुकै भए पनि कारबाही प्रक्रिया अगाडि बढाइने गुरुङको भनाइरहेको छ। सरकारले पनि प्रतिवेदनको आधारमा दोषीलाई कडा कानुनी दायरामा ल्याउने प्रतिबद्धता जनाएको छ। साथै समितिले 30 दिनभित्र प्रमाण सङ्कलन, विस्तृत अध्ययन गरी प्रतिवेदन पेश गर्नुपर्ने बताइएको छ। भदौ 23 र 24 को घटना सम्बन्धी जाँचबुझ आयोगको प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै युवाहरूले काठमाडौँमा विरोध प्रदर्शन गरेका छन्। युवाहरूको समूहले जाँचबुझ आयोगको प्रतिवेदन लुकाउन खोजिएको आशंका गर्दै शनिबार काठमाडौँको माइती घरमा प्रदर्शन गरेका हुन्। उनीहरूले जेनजी आन्दोलन खोलामा प्रतिवेदन बन्द झोलामा कुन भ्रष्टलाई बेचिस, कार्की आयोगको प्रतिवेदन, कार्की आयोगको प्रतिवेदन तुरुन्त सार्वजनिक गर, जेनजीहरू नारामा आमा उता रारामा लगायत लेखिएका प्लेकार्ड बोकेर प्रदर्शन गरेका हुन्। जाँचबुझ आयोगको प्रतिवेदन लुकाएर जेनजी सहित र घाइतेहरूलाई अन्याय गर्न नपाइने उनीहरूले बताएका छन्। साथै युवाहरूले जेनजी आन्दोलनको ढाडमा टेकेर नेताहरू सांसद बने पनि जेनजी आन्दोलनको उद्देश्य अझै पूरा हुन नसकेको बताएका छन्। उनीहरूले सरकारी संरचना जलाउने, प्रहरीमाथि कुटपिट गर्ने जेनजी आफूहरू नभएको भन्दै भाद्र 23 र 24 को घटनामा दोषी देखिएकाहरूलाई कारबाही गर्नुपर्ने माग राखेका छन्। जाँचबुझ आयोगले आफ्नो प्रतिवेदन सरकारलाई बुझाए पनि अझै सार्वजनिक हुन नसकेपछि युवाहरूले आशंका व्यक्त गरेका छन्। नेपाल जेनजी फ्रन्टकी संयोजक रक्षा बमले आन्दोलनको क्रममा भएका घटनाहरूको सत्य तथ्य छानबिन प्रतिवेदन सार्वजनिक गर्न माग गर्दै देशको नेतृत्वमा रहेकी प्रमुख सुशीला कार्कीको ध्यान आकर्षण गराएकी छन्। सामाजिक सञ्जाल मार्फत कार्कीलाई सम्बोधन गर्दै उनले आफू र आफू जस्ता युवाहरूमाथि लागेका गम्भीर आरोपहरूको जवाब प्रतिवेदन सार्वजनिक गरेर दिन माग गरेकी हुन्। उनले जटिल अवस्थामा देशको नेतृत्व सम्हालेर निर्वाचन सम्पन्न गराएकोमा कार्कीलाई धन्यवाद दिँदै वर्तमान समयमा सडक र सामाजिक सञ्जालमा युवाहरूले भोगिरहनु परेको दुर्व्यवहारप्रति चिन्ता व्यक्त गरेकी हुन्। अभियन्ता बमले आफूमाथि लागेका आरोपहरूको कारण मानसिक र सामाजिक दबाव झेल्नु परेको उल्लेख गरेकी छन्। उनले लेखेकी छन्, प्रधानमन्त्रीज्यू, मेरो हातमा रगत लागेको छ कि छैन म त्यो जान्न चाहन्छु। मैले सिंहदरबार जलाएको हो कि होइन र म कतैबाट परिचालित छु कि छैन, यी सबै प्रश्नहरूको उत्तर पनि जान्न चाहन्छु। आफूले फेसबुकको इनबक्स र कमेन्टहरूमा सुरुदेखि नै अपमानजनक व्यवहार र आरोपहरू खेप्दै आएको बताएकी उनले अब व्यक्तिगत स्पष्टीकरणले मात्र नपुग्ने बताउँदै पीडितहरूको आवाज चर्को हुने र त्यसलाई बेलैमा सम्बोधन गर्नुपर्ने उनको माग रहेको छ। यसैगरी यही प्रसङ्गमा 23 र 24 भदौको घटनाको अनुसन्धान गर्न राष्ट्रिय मानव अधिकार आयोगले गठन गरेको समितिले तत्कालीन नेतृत्वमा रहेका केपी शर्मा ओली, रमेश लेखक, प्रधान सेनापति अशोक राज सिग्देल सहित राष्ट्रिय सुरक्षा परिषदका सबै पदाधिकारीहरूलाई कारबाही सिफारिस सहितको प्रतिवेदन तयार पारेको छ। आयोगकी सदस्य डाक्टर लिली थापाको नेतृत्वमा आयोगले जेनजी प्रदर्शनको क्रममा भएको मानव अधिकार उल्लङ्घन सम्बन्धी अनुसन्धान गर्न अनुसन्धान समिति गठन गरेको थियो। अनुसन्धान समितिले अध्यक्षलाई प्रतिवेदन बुझाएको छ। अनुसन्धान प्रतिवेदनले राष्ट्रिय सुरक्षा परिषदले जेनजी आन्दोलनको क्रममा आफ्नो भूमिका प्रभावकारी रूपमा निर्वाह नगरेको निष्कर्ष निकालेको छ। राष्ट्रको सुरक्षा व्यवस्थाको जिम्मेवारी सुरक्षा परिषदमा हुने भए पनि घटनाको गम्भीरता आकलन गर्दै त्यस अनुसारको सुरक्षा योजना बनाउन र कार्यान्वयन गर्न नसकेको आशय आयोगको प्रतिवेदनमा उल्लेख रहेको छ। प्रतिवेदनमा राष्ट्रिय सुरक्षा समितिका पदाधिकारी लगायत धेरैलाई दोषी नै किटान गरी मानव अधिकार उल्लङ्घनमा कारबाही सिफारिस गरिएको छ। प्रधानमन्त्रीको अध्यक्षतामा हुने राष्ट्रिय सुरक्षा परिषदमा रक्षा मन्त्री, गृहमन्त्री, परराष्ट्र मन्त्री, अर्थमन्त्री, मुख्य सचिव र प्रधान सेनापति सदस्य रहने गर्छन्। आन्दोलनको बेला तत्कालीन नेतृत्वमा रहेका केपी ओली परिषदको अध्यक्ष रहेका थिए। तत्कालीन उप प्रधानमन्त्री तथा अर्थमन्त्री विष्णु प्रसाद पौडेल, गृहमन्त्री रमेश लेखक, परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवा, रक्षा मन्त्री महानवीर राई, मुख्य सचिव एकनारायण अर्याल तथा प्रधान सेनापति अशोक सिगदेल सदस्य रहेका थिए। सुरक्षा परिषदका पदाधिकारीहरूलाई मानव अधिकार आयोग ऐन तथा अन्य कानुन बमोजिम कारबाहीको सिफारिस गरिएको स्रोतले जानकारी दिएको छ। आयोगले तत्कालीन प्रधानमन्त्री ओली, गृहमन्त्री रमेश लेखक, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ, नेपाल प्रहरीका महानिरीक्षक चन्द्र कुबेर खापुङ, राजु अर्याल लगायतसँग बयान लिएको थियो। त्यस्तै रवि लामिछाने, काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह, कलाकारहरू दीपक राज गिरी, निश्चल बस्नेत लगायतसँग पनि बयान लिएको थियो। कलाकार प्रकाश सपुत आफ्नो पछिल्लो राजनीतिक परिघटनाबारे बोलेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको समानुपातिक सूचीमा रहेर पनि सांसद बन्न नपाएपछि मौन रहेका प्रकाशले शनिबार सामाजिक सञ्जाल मार्फत आफ्नो राजनीतिक परिघटनाबारे खुलाएका छन्। आफूमा बाल्यकालदेखि नै राजनीतिक चेत भए पनि समयको आवश्यकताले अहिले संसद छिर्ने योजना बनाएको उल्लेख गरेका छन्। नयाँ समय र आन्दोलनलाई सम्बोधन गर्न, पुरानो राजनीतिक अभ्यास, अस्थिरता र भ्रष्टाचार अन्त्य गर्न एउटा नयाँ राजनीतिक शक्तिको रूपमा स्थापित हुन रासोपालाई समर्थन र सहयोग गर्ने, बालेनको नेतृत्वमा स्थायी सरकार निर्माण गर्न खुलेर लागि पर्ने र यसरी स्थापित नयाँ शक्ति र सरकारलाई उपेक्षित उत्पीडन समुदायको अनुहार देखाइरहने र झकझकाइरहने उद्देश्यले संसदमा जाने प्रयास गरेको बताएका छन्। यद्यपि त्यो प्रयास सफल नभएकोमा आफू दुखी नभएको उनले बताए। निर्वाचनपछि मलाई म छुटे भन्ने त लागेको छ, तर आफ्नो उद्देश्य पूरा भएकोमा छोटो तयारीको बीच उत्कृष्ट नम्बर लिएर पास भएको कुनै स्कुले विद्यार्थी जस्तै फुरुङ्ग भएको छु। मेरो कुनै गुनासो छैन। म मेरा केही शुभेच्छुक, मेरो जन्मगाउँ, जिल्ला र जो मलाई सदनमा देख्न चाहन्थे उनीहरूको लागि म दुखी छु। तर पार्टी सभापति रवि लामिछानेको फोनपछि आफू निराश नभएको उनले बताएका छन्। उनले रविलाई तपाईँको फोनले त्यो स्टारको आँसु पनि पुछ्यो, एउटा नेतृत्वमा हुनुपर्ने त्यो गुण तपाईँमा भइराखोस्। म अब ढुक्कले जनतालाई मनोरञ्जन दिन चाहन्छु। मेरो बाल मस्तिष्कले बोकेको सामाजिक र राजनैतिक चेतनाको भारी बिसाएर केवल इन्टरटेनर हुन चाहन्छु, सपुतको भनाइ रहेको छ। सहकारी पीडितको समस्या समाधान गर्न सरकार बनेको 100 दिनभित्र समाधान गर्ने बाचा गर्दै निर्वाचनमा गएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले 2/3 नजिक जनमत पाए लगतै सहकारी पीडित आन्दोलनमा उत्रिएका छन्। निर्वाचन आयोगले अन्तिम मत परिणाम सहितको प्रतिवेदन हस्तान्तरण गरेको भोलिपल्टैबाट सहकारी पीडित सङ्गठित ढङ्गले बाचा सम्झाउँदै आन्दोलनमा होमिएका छन्। सहकारीमा डुबेको आफ्नो बचत रकम फिर्ता माग गर्दै पीडितले काठमाडौँको माइतीघर मण्डलामा प्रदर्शन गरेका छन्। उनीहरूले सरकारको ध्यानाकर्षण गराउन पुनः सडक आन्दोलन सुरु गरेको जनाएका छन्। सरकारले पटक पटक झुक्काएको भन्दै आन्दोलनरत सहकारी पीडित बचतकर्ताले रासोपालाई निरन्तर बाचा सम्झाउँदै 100 दिन पर्खने बताएका छन्। हामी सडकमै रहन्छौँ, तर नयाँ सरकारलाई दिनगन्ती सम्झाएर 100 दिन पर्खनेछौँ। विगतका सरकारले बचतकर्तासँग पटक पटक सहमति गरे पनि कागज सीमित भएको पीडितको भनाइरहेको छ। आफूहरूले रासोपाको बाचापत्र हेरेर मत दिएको कारण खबरदारी गर्न सुरुदेखि नै सडकमा आएको बताएका छन्। सरकार बनाउन लागेको रासोपाले सचेत भएर आफ्ना माग पूरा गर्नुपर्ने उनीहरूको भनाइरहेको छ। चुनावी अभियानको क्रममा रासोपाद्वारा सार्वजनिक बाचापत्रमा 100 दिनभित्र साना बचतकर्ताको रकम फिर्ता गरिने उल्लेख गरिएको छ। प्रतिनिधि सभा सांसद हर्क साम्पाङले राज्यको ढुकुटी बाँड्नु भनेको भ्रष्टाचार गर्नु भएको बताएका छन्। उनले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले सहकारीको बचत फिर्ता गर्दा राज्यको ढुकुटीबाट नभई ठगहरूको जाय जेथाबाट असुलेर फिर्ता गर्न आग्रह गरेका छन्। सहकारीको बचत फिर्ता गर्छु भन्ने रासोपाले राज्यको ढुकुटीबाट होइन ठगहरूको जाय जेथाबाट असुलेर फिर्ता गरोस्। राज्यको ढुकुटी बाँड्नु भनेको भ्रष्टाचार गर्नु हो, जनताले तिरेको कर बाँड्न मिल्दैन, योजनाबद्ध खर्चनु पर्छ, साम्पाङको सुझाव रहेको छ। नेकपा एमालेका नेता सुरेन्द्र पाण्डेले नेपालको राजनीतिक संगठन र पार्टी अब पुरानो ढर्राबाट चल्न नसक्ने बताएका छन्। पुरानो दलहरूमा नेतृत्व विचार र संगठनको पुनर्गठन गरी साँच्चीकै अठोट नगरी सामूहिक मलामी जाने दिन आउने दावी गरेका छन्। चिन्तन अभियान नेपाल रूपन्देहीले शनिबार बुटोलमा आयोजना गरेको नेपाली राजनीति अबको परिदृश्य विषय कार्यक्रममा नेता पाण्डेले विगतका गल्ती सच्याउँदै रूपान्तरणको बाटो लिन नसके समय टाढा नभएको दावी गरेका छन्। 2074मा दिग्विजय भयो भनिएको हो, सुधारिन नसक्दा पछारिँदै यहाँसम्म आइपुग्यो। पूर्व अर्थमन्त्री समेत रहेका पाण्डेले भने, समाजमा एउटा कमेन्ट रहेछ, त्यसले मलाई घोचेको छ। कुनै बेला कम्युनिस्टहरू एमाले 3-4वटा बसमा आउँथे, 2079मा एउटा बसमा मात्र आउने भए, अहिले एउटा माइक्रो बसमा आउने भएका छन्, अर्को पटक स्कुटीमा आउँछ भन्न थालेका छन्। अब पनि ठिक बाटो नलिए भक्तपुरमा नारायण मान बिजुक्छेले सधैँ चढ्दै आएको स्कुटी पनि खोसिए जस्तै स्थितिमा पुग्नेछौँ। अब राजनीति डिजिटलमा स्मार्ट रहेकाहरूको भएको पाण्डेको भनाइरहेको छ। अब बन्ने नयाँ सरकारले घमण्ड र महत्वाकांक्षा राखे नेकपा बजारिए जस्तै हुन सक्ने दावी गरेका छन्। म्याग्दीबाट जितेका सांसद महावीर पुनले नेपालको शिक्षा तथा स्वास्थ्य क्षेत्रमा सुधार ल्याउन राजनीतिक हस्तक्षेप अन्त्य गर्नुपर्नेमा जोड दिएका छन्। सामाजिक सञ्जाल फेसबुकमा आफूले गर्न चाहेको कामको बारेमा उल्लेख गर्दै उनले विश्वविद्यालय, विद्यालय तथा स्वास्थ्य प्रतिष्ठानहरूमा भइरहेको राजनीतिक भागबण्डा अन्त्य गरी शुद्ध शैक्षिक वातावरण निर्माण गर्न आवश्यक रहेको बताएका हुन्। पुनका अनुसार यसको लागि विद्यमान विश्वविद्यालय ऐन र शिक्षा ऐनमा व्यापक संशोधन गर्नुपर्नेछ। उनले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम केन्द्रलाई पूर्ण रूपमा पुनर्संरचना गरी सैद्धान्तिक भन्दा सिपमूलक शिक्षामा मात्र बढी जोड दिन चाहेको बताएका छन्। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको घन्टी चुनाव चिन्हमा भोट हाल्ने नेतालाई कारबाही गर्ने बताएका छन्। पार्टीको केन्द्रीय कार्यालय पेरिस डाँडामा अखिल नेपाल ट्रेड युनियनले आयोजना गरेको कार्यक्रममा बोलेका प्रचण्डले फागुन 21 गते चुनावमा घन्टीमा भोट हाल्ने नेताहरूलाई कारबाही गर्ने बताएका हुन्। यसपालिको निर्वाचनमा नेकपाका 50% नेताले घन्टीमा भोट हालेको प्रारम्भिक रिपोर्ट पाएको प्रचण्डको भनाई रहेको छ। उनले त्यसबारे ठोस विवरण ल्याउन पनि निर्देशन दिएका छन्। पार्टीकै जिम्मेवार नेताले घन्टीमा भोट हालेकै कारण नमिठो हार बेहोर्नु परेको भन्दै प्रचण्डले अब त्यस्तो गर्नेलाई कारबाही गरेर पार्टीलाई थप बलियो बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। यही विषयमा डाक्टर बाबुराम भट्टराईले नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डको अभिव्यक्तिप्रति कटाक्ष गरेका छन्। नेकपाका संयोजक प्रचण्डले पार्टीका 50% केन्द्रीय सदस्यले घन्टीमा भोट हालेको रिपोर्ट आएको भन्दै छानी छानी कारबाही गर्ने चेतावनी दिएका थिए। प्रचण्डको त्यही अभिव्यक्तिप्रति कटाक्ष गर्दै उनले भनेका छन्, नेपालको लोकतान्त्रिक परिवर्तनमा महत्त्वपूर्ण भूमिका निर्वाह गरेका कम्युनिस्ट पार्टीका नेता कमरेडहरूले हालैको आम निर्वाचनको परिणामपछि गम्भीर आत्मसमीक्षा गर्नुको सट्टा उल्टै पार्टीको पक्षमा मतदान नगर्ने लाखौं नेता कार्यकर्ता समर्थकहरूलाई छानी छानी कारबाही गर्छु भन्नु विडम्बनापूर्ण रहेको छ। मार्क्सदेखि माओसम्मले विश्लेषण गरेको र संसारभरका कम्युनिस्टहरूले अनुसरण गर्दै दर्शन भौतिकवादी द्वन्द्ववादको आधारभूत नियम अनुसार कुनै वस्तु वा घटनाभित्रको अन्तर्विरोध वा समस्याको प्रधान कारण आफैभित्र हुन्छ भन्ने कुरा ख्याल गर्न सक्नुपर्ने उनको भनाइरहेको छ। चोर औँला अरूमाथि ठडाउँदा बाँकी औँलाहरू आफैतिर फर्किन्छन् भन्ने पनि हेक्का राख्ने कि भन्दै उनले प्रचण्डलाई प्रश्न गरेका छन्। नेपाली काङ्ग्रेसका निवर्तमान सभापति शेरबहादुर देउवा सिङ्गापुरबाट हङकङ पुगेका छन्। सिङ्गापुरमा नियमित उपचार सकिएपछि उनी थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रममा सहभागी हुन हङकङ पुगेका हुन्। हङकङमा थप स्वास्थ्य उपचार र पारिवारिक कार्यक्रम सकेर देउवा स्वदेश फर्कने कार्यक्रम रहेको उनको सचिवालयले जनाएको छ। देउवा फागुन 13 गते नेपालबाट सिङ्गापुर प्रस्थान गरेका थिए। सुर्खेतकी इनिसा विकको बलात्कारपछि हत्या भएको घटनाका दोषीलाई कडा कारबाहीको माग गर्दै शनिबार पनि काठमाडौँको माइतीघर मण्डलामा विरोध प्रदर्शन गरिएको छ। लामगादे पौडेल वंश समाज केन्द्रीय समिति, नेपाल सुनचाँदी व्यवसायी तथा कालीगढ सङ्घर्ष समिति लगायत विभिन्न नागरिक समाजका अगुवाहरूको सहभागितामा वृहत धरना कार्यक्रम गरिएको हो। प्रदर्शनकारीहरूले दोषीलाई कडा कानुनी कारबाही गर्न माग गरेका छन्। विरोध कार्यक्रममा सहभागी राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद खगेन्द्र सुनारले राज्यले यस्ता घटना दोहोरिन नदिन प्रभावकारी रूपमा काम गर्नुपर्ने बताएका छन्। उनले भने, भोलिको दिनमा यो खालको मुद्दा लिएर सडकमा आउन नपर्ने गरी अब राज्य सक्षम हुनुपर्छ। हामी हिजो पनि यही विषयमा सडकमा 45 दिनदेखि आन्दोलनमा रहेका थियौँ। भोलिको दिनमा पनि यस्तो खालको आन्दोलन गर्न नपर्ने गरी सरकारले काम गर्न पर्नेछ। भोलि बन्ने सरकारको सदस्यको नाताले हिजो सडकमा र अब सदनमा यो मुद्दा उठाइनेछ। सधैँ यो समुदायले घृणा र पीडा सहन सक्दैन। उनले संविधान, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय कानुनहरूले समेत जातीय विभेदलाई अस्वीकार गर्ने व्यवस्था गरेको उल्लेख गर्दै जातीय विभेद वा अन्य कुनै विभेद हामी स्वीकार्न सक्दैनौँ भन्ने कुरा हाम्रो संविधानले स्पष्ट बोलेको छ। नेपाल अन्तर्राष्ट्रिय सन्धि सम्झौतामा पक्ष राष्ट्रका रूपमा हस्ताक्षरकर्ता पनि हो, तर आजसम्म पनि हामीले यस्तो अन्याय र अत्याचार भोगिरहेका छौँ। हामी नयाँ परिवर्तनको सङ्घारमा उभिएका छौँ। देश परिवर्तनको सङ्घारमा उभिँदै गर्दा यहीँबाट खबरदार गर्न चाहन्छौँ। बन्दै गरेको सरकारले उत्पीडनमा परेका, पछाडि परेका समुदायलाई प्राथमिकतामा राख्नुपर्ने सुनारको भनाइ रहेको छ। प्रहरी महानिरीक्षक दानबहादुर कार्कीले इनिसा विक हत्या प्रकरणमा तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताएका छन्। अन्तर्राष्ट्रिय जाति तथा रङ्गभेद उन्मूलन दिवसको अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा प्रहरी महानिरीक्षक कार्कीले सुर्खेतको उक्त घटनामा कानुनलाई अक्षरश पालना गर्दै तथ्य र प्रमाणको आधारमा अनुसन्धान भइरहेको बताए। कार्कीले पीडित परिवारसँग निरन्तर सम्पर्क भइरहेको र दोषीलाई कारबाहीको साथै न्याय पाउनुपर्ने आवाजको सुनवाई हुने प्रतिबद्धता जनाएका छन्। अनुसन्धानको लागि पर्याप्त रूपमा परिचालन गरिएकाले छिट्टै उक्त घटनाको निष्कर्ष बाहिर आउने उनको भनाइ रहेको छ। त्यस्तै प्रहरी महानिरीक्षक कार्कीले सबै नागरिकले बराबरको हक अधिकार प्राप्त गर्नुपर्ने भन्दै अब सबै किसिमको विभेदका विरुद्ध कानुन बमोजिम अघि बढ्ने समेत प्रतिबद्धता गरेका छन्। इरानी सेनाको नियन्त्रणमा रहेका उदयपुरका अमृत झा तेल बोक्ने जहाजमा कार्यरत रहेको खुलेको छ। महोत्तरी घर भई उदयपुरको त्रियुगा नगरपालिका वडा नम्बर 11 बस्दै आएका झा केही दिन यता इरानी सेनाको नियन्त्रणमा रहेको परराष्ट्रले जनाएको छ। उनी दुबईमा काम गर्नको लागि 2 वर्ष अघि नेपालबाट गएका थिए। झाकी दिदी पूजाका अनुसार एक सातादेखि उनी इरानी सेनाको नियन्त्रणमा रहेका छन्। तेल बोक्ने जहाजमा सिप क्याप्टेनको रूपमा कार्यरत अमृतले एक साता अघि भोइस म्यासेज पठाएका थिए। उनले भनिन्, तेल लोड भइसक्यो, अब दुबई आएपछि म सिधै नेपाल आउँछु, मेरो छुट्टी पनि हुने बेला भएको छ। पूजाले भाइ नेपाल फर्कने खबरले खुसी भइरहँदा अचानक आफूहरूलाई अमृत इरानी सेनाको नियन्त्रणमा रहेको अर्को म्यासेज आएको बताइन्। अचानक भाइ नियन्त्रणमा परेको खबर आयो, के कारणले भाइलाई नियन्त्रणमा लिएको हो केही थाहा भएन। अमृतले थाइल्यान्डको ब्याङ्ककमा अध्ययन गरेका थिए। अध्ययनपछि उनी कामको लागि दुबई गएको परिवारले जनाएको छ। उनी यसअघि पनि सिप लिएर तेल लिन इरान जाने गरेका थिए। यसअघि तेल लिन जाँदा त्यस्तो नभएको, तर यसपटक भने हर्मुज स्टेट इलाकाबाट नियन्त्रणमा परेको दिदी पूजाले जानकारी गराएकी हुन्। दुई समुदायबीच झडप रोक्न जिल्ला प्रशासन कार्यालय कपिलवस्तुले महाराजगञ्ज क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरेको छ। निमित्त प्रमुख जिल्ला अधिकारी भविश्वर घिमिरेले एक सूचना प्रकाशित गर्दै महाराजगञ्ज क्षेत्रमा अनिश्चितकालीन निषेधाज्ञा जारी गरिएको जानकारी दिएका हुन्। शनिबार बिहान मन्दिरमा भजन गाउँदा तोडफोडको विषयलाई लिएर हिन्दू र मुस्लिम समुदायका युवाबीच विवाद भएको थियो। सम्भावित झडपलाई रोक्न कुनै पनि किसिमको भेला सभा जुलुस गर्न नपाउने गरी जिल्ला प्रशासन कार्यालयले दिउँसो 2 बजेदेखि अर्को सूचना जारी नभएसम्मको लागि निषेधाज्ञा जारी गरेको जानकारी प्राप्त भएको छ। सुर्खेतमा एम्बुलेन्स चालकमाथि कुटपिट गरी एम्बुलेन्स तोडफोडमा संलग्न रहेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको छ। वीरेन्द्रनगर नगरपालिका 11 का 20 वर्षीय प्रवीण गहतराज, 18 वर्षीय विशाल विक र 19 वर्षीय विशाल विक रहेको जिल्ला प्रहरी कार्यालय सुर्खेतका डीएसपी मोहनजङ बुढथापाले जानकारी दिए। उनका अनुसार राति करिब 11 बजे वीरेन्द्रनगर नगरपालिका 11 स्थित सादी खोला नजिक सल्यानको कुमाङ गाउँपालिकाबाट बिरामी बोकेर नेपालगञ्ज तर्फ जाँदै गरेको एम्बुलेन्सलाई रोकेर चालकलाई कुटपिट गरिएको थियो। त्यस्तै एम्बुलेन्समा तोडफोड भएको थियो। चालकले प्रहरीमा जानकारी गराएपछि तत्काल खटिएको प्रहरीको टोलीले खोजी कार्य अघि बढाएको थियो। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर थप अनुसन्धान अगाडि बढाइएको छ। सामाजिक सञ्जाल मार्फत आफूलाई अमेरिकी आर्मीको नक्कली पहिचान दिएर ठगी गर्ने एक व्यक्तिलाई प्रहरीले नियन्त्रणमा लिएको छ। स्याङ्जाको बिरुवा गाउँपालिका 2 स्थायी घर भई 34 वर्षीय भेषराज वाग्लेलाई प्रहरीले काठमाडौँको थानकोटबाट पक्राउ गरेको छ। आफ्नो वास्तविक नाम लुकाएर विशाल थापा छेत्रीको नामबाट सक्रिय वाग्लेले विशेष गरी महिलाहरूलाई लक्षित गरी ठगी धन्दा चलाउँदै आएको काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयले जनाएको छ। प्रहरीका अनुसार वाग्लेले सुरुमा टिकटकको माध्यमबाट महिलाहरूसँग चिनजान गर्ने, त्यसपछि व्हाट्सएपमा संवाद अगाडि बढाउँदै आफू अमेरिकी सेनामा कार्यरत रहेको र हाल नेपालमा बिदा मनाउन आएको भन्दै विश्वासमा लिने गरेका थिए। कुराकानीको क्रममा उनले जग्गाको कर तिर्न समस्या परेको वा आफ्नै ब्याङ्क खातामा लिमिट लागेको जस्ता विभिन्न बहाना बनाएर रकम माग गर्ने गरेको अनुसन्धानबाट खुलेको छ। पछिल्लो समय सामाजिक सञ्जाल मार्फत हुने ठगीका घटनाहरू बढ्दै गएपछि प्रहरीले सर्वसाधारणलाई विशेष सतर्कता अपनाउन आग्रह गरेको छ। अपरिचित व्यक्तिसँग सामाजिक सञ्जालमा आर्थिक कारोबार नगर्न र कसैको प्रलोभनमा नपर्न प्रहरीले सचेत गराएको छ। क्यानाडा पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा प्रहरीले मकवानपुरबाट एक महिलालाई पक्राउ गरेको छ। प्रहरीका अनुसार वैदेशिक रोजगारीको प्रलोभन देखाएर ठगी गरेको उजुरीको आधारमा राक्सीराङ गाउँपालिका 1 बस्ने 37 वर्षीय धनसानी गोलेलाई पक्राउ गरिएको छ। मकवानपुर प्रहरी प्रवक्ता डीएसपी पुष्कर बोगटीका अनुसार विशाल केसी भन्ने व्यक्तिको जाहेरीको आधारमा नेपाल सरकार वादी रहेको वैदेशिक रोजगार ठगी मुद्दामा गोले विरुद्ध पक्राउ पुर्जी जारी भएको थियो। पक्राउ परेकी गोलेलाई थप अनुसन्धान तथा कारबाहीको लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। विभिन्न अपराधमा 11 वर्ष जेल बसेर छुटेका युवक फेरि पक्राउ परेका छन्। सिन्धुपाल्चोकको इन्द्रावती 4 घर भएका 32 वर्षीय प्रेम लामा ललितपुरमा चोरी आरोपमा पक्राउ परेका हुन्। गत 3 चैतमा महालक्ष्मी नगरपालिका 7 सिद्धिपुर स्थित कृष्ण प्रसाद श्रेष्ठको घरबाट भएको चोरी घटनामा उनलाई पक्राउ गरिएको ललितपुर प्रहरीले जनाएको छ। जसमा दोलखा भीमेश्वर 2 घर भएका 32 वर्षीय सजन कुमार श्रेष्ठ पक्राउ परेका छन्। उनीहरूको साथबाट चोरीका सामान बरामद गरिएको ललितपुर परिसरका एसपी गौतम मिश्रले जानकारी दिएका हुन्। बर्दियामा 52 वर्षीय दिल्ली कडायतको हत्या कसुरमा 29 वर्षीय छोरा नरेश कडायतलाई 15 वर्ष कैद सजाय सुनाइएको छ। बर्दिया जिल्ला अदालतले गेरुवा गाउँपालिका 5 झबैका दिल्लीको हत्या आरोपमा छोरा नरेशलाई दोषी ठहर गरेको हो। अदालतका न्यायाधीश डल्लुराम चौधरीको इजलासले नरेशलाई 15 वर्ष कैद, 1,50,000 जरिमाना र 5 लाख क्षतिपूर्ति तिराउने फैसला गरेको अदालतका श्रेष्ठदार कमल घलेले जानकारी दिए। नरेशले बाबुलाई 2082 साउन 18 गते बिहान 5:30 बजेतिर टाउको र यौनाङ्गमा हानेर घाइते बनाएका थिए। दिल्लीको नेपालगञ्जमा उपचारकै क्रममा भदौ 4 गते मृत्यु भएको थियो। नरेशकी आमा गुमादेवी कडायतले नरेश विरुद्ध इलाका प्रहरी कार्यालय पाताभारमा उजुरी दिएकी थिइन्। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानमाथिको सैन्य कारबाही घटाउने सङ्केत गरेका छन्। इरानसँग युद्धको 3 साता बित्नै लाग्दा ट्रम्पले हमलाको सम्पूर्ण उद्देश्य लगभग पूरा भइसकेको दावी गर्दै आक्रमण कम गर्ने बताएका हुन्। उनले आफ्नो ट्रुथ सोसियल अकाउन्टमा पोस्ट लेखेर इरानमाथि जारी आक्रमण क्रमशः घटाउने विषयमा विचार गरिएको बताएका हुन्। उनले इरानमाथि हमला गर्नुका 5वटा उद्देश्य उल्लेख गर्दै ती लगभग पूरा भएको दावी गरेका छन्। इरान विरुद्ध हामी उद्देश्य प्राप्तिको नजिक रहेका छौँ। हाम्रा महान सैन्यहरूले गर्दै आएको कारबाही कम गर्न विचार गरिरहेका छौँ। ट्रम्पले इरानको मिसाइल क्षमता, प्रक्षेपण प्रणाली र त्यससँग सम्बन्धित संरचनालाई निष्क्रिय पारिएको दावी गरेका छन्। ट्रम्पले इरानी प्रतिरक्षा प्रणाली ध्वस्त पार्ने, इरानी नौसेना र वायुसेना र एन्टी एयरक्राफ्ट हतियार प्रणालीलाई समाप्त गर्नु आफ्नो उद्देश्य रहेको र ती उद्देश्य पूरा भएको दावी गरेका छन्। इरानलाई कुनै पनि हालतमा आणविक हतियार बनाउन नदिनु पनि अमेरिकाको अर्को उद्देश्य भएको बताए। उनले इजरायल, साउदी अरब, कतार, संयुक्त अरब इमिरेट्स, बहराइन र कुवेत लगायतका देशहरूको सुरक्षा सुनिश्चित गर्नु आफ्नो कर्तव्य रहेको तर्क गरेका छन्। धन्यवाद। यस्तै ताजा समाचारको लागि नेपाल पोस्ट हेर्दै गर्नुहोला।